अब प्रदेश पाल्ने भन्नुहुन्छ, एकजना म मात्रै विरोधी भन्दै थियो अघि साथीहरूले। हो, म विरोधी नै हो। मैले यदि रासपाको बराबर हाम्रो पार्टीले त्यति त्यति बहुमत ल्यायो भने हामी यो दोभाषे कुरा गर्दैनौँ है। राजसभाका साथीहरूले बुझ्नु होला, तपाईँहरूले पहिला भन्नुभएको थियो, ड्याममै दुई तिहाई पुर्याएर प्रदेश खारेज नै गरिहाल्ने। अहिले पनि हामीले भन्छौँ, म राप्रपाको संसदीय दलको नेता छु, उपनेता राजसभाको यहीँ हुनुहुन्छ, प्रदेश खारेज गर्ने कुरामा तपाईँ ल्याएर आउनुहोस्, 182 तपाईँको छ, 84 चाहिन्छ, 5 सिट हामी थपेर दिइदिन्छौँ, ल 187 पुर्याएर खारेज गरिहालौँ। किनभने कुनै आवश्यकता छैन यो देशमा प्रदेशको। कार्यकर्ता सेटलमेन्ट गर्ने एउटा नयाँ तरिका मात्रै हो यो। के काम छ ल भन्नु त? देश कत्रो छ, भारतको उत्तर प्रदेश बराबर छ करिब करिब हाम्रो देशको क्षेत्रफल। अनि प्रदेश के का लागि ल्याएको? कसैले भन्नुहुन्छ के भनेपछि ओहो यसले त हाम्रो के अरे पहिचान बोक्छ अरे। ल कर्णाली भन्ने बित्तिकै के पहिचान बोक्यो त ल भन्नु न? पहिला नदी थियो, अञ्चल थियो, अहिले नाम भयो, के पहिचान बोक्यो त? मुख्यमन्त्री पहिला के थियो? महेन्द्रबहादुर शाही सबभन्दा पहिला, त्यसपछि जीवन शाही, त्यसपछि राजकुमार शर्मा, त्यसपछि एमलाल कर्ण, यी सबै पहिला सङ्घमा सांसद थिए। अनि के पहिचान बोक्यो? पहिचान चाहिँ के बोक्यो त? यो जनतालाई उल्लु बनाएर बीचबीचमा लडाइरहेछ। के हुन्छ प्रदेश राखेर? के फाइदा छ? ऋण कति पुग्यो एकछिन सम्झिनुहोस् त। आज अहिले मात्रै करिब करिब यही महिनाभित्र ऋण सरकारले र अब पुरानो सरकारले गरे, अब नयाँ सरकार त भर्खर भर्खर आएछ, केही नयाँ सरकारले पनि अहिले ऋण स्वीकृत गरेको छ। ऋण लिनु गलत होइन, तर त्यो ऋण कहाँ सदुपयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। आज 28 खरब 78 अरब छ अहिलेसम्म ऋण। यो टोटल जिडिपीको 50% भन्दा बढी हो। हाम्रो जिडिपी कति छ? धन्नै 54-55 खरब हो। 28 खरब सार्वजनिक ऋण पुगिसक्यो हाम्रो। अनि ऋण बढ्यो भने के हुन्छ? भोलि तिर्न पर्छ, तिर्न सकिएन भने श्रीलङ्का भइन्छ। अनि ऋण ल्याउँदै प्रदेश पाल्दै गरेर यसले के फाइदा छ?
आज हामी एउटा निकै उत्साहित समयमा छौँ कि यो देशमा पछिल्लो पुस्ताले गरेको विद्रोहबाट, पछिल्लो पुस्ताले गरेको राजनीतिबाट एउटा जबरजस्त एउटा राजनीतिक पार्टी आज शासन सत्तामा छ। यो निकै ठुलो कुरा हो, तर सँगसँगै यो चुनौतीको कुरा पनि हो। अघि यहाँ उद्घोषक मित्रले भनेको जस्तो लाग्छ मलाई, अथवा अर्को कोही साथीले भने जस्तो लाग्छ, तपाईँ ठुलो हुनु भनेको शक्तिशाली हुनु मात्रै होइन। यदि साँच्चीकै जनताको पक्षमा काम गर्ने हो भने, साँच्चीकै देशको हितका लागि हो भने, साँच्चीकै देश दुखेर गरिब निमुखा जनताको, श्रमिक मजदुरहरूको पीडा दुखेर राजनीति गरेको हो भने त्यो बहुत जिम्मेवारी कुरा हो, जिम्मेवारपूर्ण कुरा हो र गम्भीर हुनुपर्ने कुरा हो भन्ने मेरो बुझाइ हो। तर अब हामी कता जाँदैछौँ, कता लाँदैछौँ, यो त यहाँहरू सबैलाई थाहा नै छ। विशेष गरेर म मिडियाका साथीहरूलाई, तपाईँहरू अझ चनाखो हुनुपर्ने बेला आएको छ भनेर भन्न चाहन्छु म यहाँ। आज बहसहरू कता गएका छन् कि आजको मान्छेको चेतनाले गर्ने बहस यस्तो हो? आज सामाजिक सञ्जालहरूको बहस कहाँ पुगेका छन्? तपाईँले पोस्ट गर्ने यो भिडियोहरूमा भोलि बहसहरू कस्ता हुन्छन् याद गर्नुहोला तपाईँहरूले। किनभने तपाईँहरू राज्यको चौथो अङ्ग मात्रै होइन, यो लोकतन्त्रलाई बलियो बनाउनलाई, यो संविधानको रक्षा गर्नलाई तपाईँ हामी सबैको उत्तिकै जिम्मेवारी छ। अझ बढी जिम्मेवारी मिडियाका साथीहरूको, सञ्चारका साथीहरूको छ। मलाई के लाग्छ भने अब यो हेर्नुहोस्, बलियाहरूलाई त मैले भन्ने गरेको छु, बलियाहरूलाई त लोकतन्त्र चाहिँदैन, सधैँ कानुन आफ्नै हातमा हुन्छ, सधैँ शासन सत्ता आफ्नै हातमा हुन्छ, चाहिँदैन, सकेसम्म निमोट्ने हो। त्यसो नहुनु पर्थ्यो लोकतन्त्रमा। अघि यहाँ कुरा आज पुनर्जागरणको कुरा गर्नुभयो हाम्रो वकिल साहबले, त्यो 13औँ 14औँ शताब्दीमा सुरु भएको पुनर्जागरणदेखि त्यो प्रबोधन युगदेखि आजसम्म आउने हो लोकतन्त्रको कुरा गर्ने हो भने लोकतन्त्र ती कमजोरहरूलाई चाहिन्छ, लोकतन्त्र राज्य सत्तामा पहुँच नभएकाहरूलाई चाहिन्छ, लोकतन्त्र निमुखाहरूलाई, गरिबहरूलाई चाहिन्छ। त्यो लोकतन्त्र बचाउन सक्यौँ भने, आवाज उठाउन सक्यौँ भने, हामीले निरन्तर लेख्न पढ्न र जवाफदेही बनाउन सक्यौँ भने साँचो अर्थमा जनताको पक्षमा राज्य र प्रणाली र शासन व्यवस्था जान सक्छ भन्ने कुरामा जोड दिँदै म पत्रकार साथीहरूलाई, धेरै साथीहरू हुनुहुन्छ यहाँ, हामी चिन्जानका छौँ, हाम्रो चिन्जान एउटा कुरा हो तर हाम्रो सरोकार अर्को कुरा हो। म जवाफ दिने ठाउँमा छु या प्रश्न गर्ने ठाउँमा छु, तपाईँले प्रश्न गर्ने हो या जवाफ गर्ने हो, यो कुराहरूमा अलिकति गम्भीर भएर हामीले काम गऱ्यौँ भने आज हामी जुन राजनीतिक उपलब्धि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ त्यो गर्नको लागि हो, निकै काम गर्न सक्छ त्यसले चाह्यो भने। हिजो गर्न नसकेका, हिजो हामीले लामो समय संविधान बनाए पछाडि मौलिक हकलाई कार्यान्वयन गर्नलाई कैयौँ कानुन बनाउनु पर्थ्यो, हामीले त्यो कानुन पनि बनाउन सकेनौँ, बनाउन पाइएन, बनाउन दिइएन।
तर आज चाहँदाखेरि त्यो सजिलै हुन सक्ने ठाउँमा हामी छौँ। राजनीतिक संरचना, शक्ति संरचना आज फेरिएको छ। त्यो शक्ति संरचना फेरिएको भन्नुको अर्थ हिजो न्याय नपाएकाले न्याय पाउँछन् कि भन्ने आशा हो। त्यो शक्ति संरचना फेरिएको भन्नुको अर्थ हिजो किनाराकृत भएका र आज मूलधारमा ल्याइन्छ कि भन्ने हो। यो मात्र होइन कि हिजोदेखि चलन चल्तीमा रहेको राज्यलाई यथावत राख्ने, अझ त्योभन्दा पछाडि फर्किने, अझ यो पनि चाहिँदैन त्यो पनि चाहिँदैन, यसो नि गर्नु पर्दैन, अझ त्यो होइन जस्तो मलाई लाग्छ। र त्यसो नहोस् पनि, किनभने म असाध्यै मान्छेको सभ्यता र मान्छेका चेतनामा विश्वास गर्ने मान्छे। निकै ठुला ठुला सङ्कटहरू पार गरेर हामी यहाँसम्म आएका छौँ। कत्रा कत्रा महामारी, कत्रा कत्रा महायुद्धहरू, कत्रा कत्रा सङ्कटहरू भोगेर हामी यहाँसम्म आएका छौँ। र आज हामीले जे भोगिरहेका छौँ यो कुनै ठुलो सङ्कट हो भन्ने मलाई लाग्दैन। तर एउटा कुरा के हो भने हाम्रो सामूहिक प्रयत्न बिना कुनै एउटा व्यक्ति, एउटा समुदाय, एउटा समूहले गरेर यो देश परिवर्तन हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन। यो सामूहिकताको, राष्ट्र निर्माण भनेको सामूहिकताको कुरा हो, सबै मिलेर गर्ने कुरा हो। हामीले सोच्ने कुराहरू लगभग उस्तै उस्तै जति बेला हुन्छन्, हामीले खाने कुराहरू लगभग जति बेला उस्तै हुन्छन्, हामीले लाउने कुराहरू जति बेला लगभग उस्तै हुन्छन्, त्यति बेला सिङ्गो राष्ट्र बन्छ, सिङ्गो राष्ट्र एक ठाउँमा पुग्छ भन्ने मेरो विश्वास हो। यसर्थ यो संवाद जो तपाईँ गर्न खोज्दै हुनुहुन्छ, यो संवाद स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म यो संवाद जारी रहोस्। किनभने संसारभरि ज्ञान उत्पादन र ज्ञान प्रसारणका जम्मा जम्मी दुईटा नै विधि हुन्, एउटा लेखेर हो, एउटा बोलेर हो। लेखेर त अझ धेरै पछाडिको कुरा हो, बोलेर कुरा हो। अझ तपाईँ पूर्वीय ज्ञान मीमांसाको, पूर्वीय दर्शन मीमांसाको कुरा गर्ने हो भने त श्रुति प्रणाली हो हाम्रो। हामीले सबै सुनेर एकले अर्कालाई सुन्दै भन्दै संवाद गर्दै हाम्रो ज्ञान र हाम्रो समाज, हाम्रो संस्कृति निर्माण गरेको। यसर्थ यो संवाद कुनै मान्छेहरू भन्छन् गफ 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 नगरी कसरी लोकतन्त्र बलियो हुन्छ? मान्छेहरू भन्छन् गफ गफ लडे, गफ गर्ने नै हो। जब गफ गरेर हामी टुङ्गोमा पुग्छौँ अनि मात्रै हाम्रो चेतनाको बिर्को खुल्छ, अनि मात्रै सत्य के हो भन्ने कुरा हामीले थाहा पाउँछौँ। यसर्थ जम्मा जम्मी मलाई थाहा भएको कुरा मैले गर्ने विधि दुईवटा छन्, एउटा बोलेर हो, एउटा लेखेर हो। लेख्ने कुरा धेरै पछाडिको कुरा हो, त्यो सबैले गर्न सक्छन् भन्ने पनि छैन, तर बोल्ने कुरा त सबैले गर्न सक्छन्। मात्र के हो भने त्यो बोलेको कुरा हामीले कति तलसम्म पुऱ्याउँछौँ, कहाँसम्म पुऱ्याउँछौँ भन्ने कुरा हो। यसर्थ लोकतन्त्रका लागि, संविधानका लागि, राज्य सञ्चालनका लागि, जवाफदेहिताका लागि संवाद हुनु असाध्यै जरुरी छ, बहस हुनु असाध्यै जरुरी छ, प्रश्नहरू पेचिला पेचिला प्रश्नहरू गर्नु पनि असाध्यै जरुरी छ। अघि एकजना साथीले विश्वप्रसाद कोइरालाको कुरा गर्दै हुनुहुन्थ्यो कि उहाँले मेरो आलोचना गरिदेऊ भनेर पनि पत्रकारहरूलाई, विभिन्न सञ्चार माध्यमहरूलाई त्यसरी पनि मोटिभेट गर्ने, त्यसरी पनि प्रोत्साहन गर्ने एउटा चलन थियो। किनभने त्यो लोकतान्त्रिक थियो, त्यो लोकतन्त्रको फराकिलोपना थियो कि आलोचना बिना समृद्ध हुन सकिँदैन, परिष्कृत हुन सकिँदैन, एकाङ्की भएर संसार बुझ्न सकिँदैन भन्ने एउटा बुझाइ थियो र त्यो हुने गर्थ्यो। तर आज अब आलोचना भनेको त गर्ने पनि तिनचोटि सोच्नुपर्ने ठाउँमा पुगेको छ। तर यो लामो जाँदैन भन्ने कुरो हो, किनभने अब यो यस्तै हुन्छ, कहिलेकाहीँ अब दिउँसै पनि कहिलेकाहीँ बादल मडारेर अँध्यारो भएर राति राति हो कि हो कि जस्तो हुन्छ, होइन? कहिलेकाहीँ अब राति पनि जुनले गर्दाखेरि झलमल्ल हुन्छ, त्यो कहिलेकाहीँ हुन्छ, सधैँ हुँदैन। सधैँ हुने कुरा के हो भने मान्छेको चेतनाको विस्तार हो। सधैँ हुने कुरा के हो भने प्रश्नहरू हो। सधैँ हुने कुरा के हो भने अनुशासन हो। सधैँ हुने कुरा के हो भने विधिको शासन हो। विधिको शासनलाई आज हामीले मानेनौँ भने, जो संविधान आज हाम्रो गाइडिङ डकुमेन्ट हो त्यसलाई मानेनौँ भने ढिला चाँडो दुर्घटना त हुन्छ। त्यो दुर्घटना कहिले कसैलाई बढी त्यसले हानि गर्छ, कहिले कसैलाई बढी हानि गर्छ। यसर्थ त्यो हानितिर हामी जानु हुँदैन। एउटा मौका पाएका छौँ। मैले विगतमा संसदमा रहँदाखेरि धेरै ठुला नेताहरूसँग छलफल गर्दाखेरि यो संविधान, यो निर्वाचन प्रणालीबाट बहुमत आउँदैन भन्ने बहस गरेको थिएँ। मैले धेरैचोटि भन्ने गरेको थिएँ। आज मलाई त्यो मैले भनेको कुरा प्रमाणित पनि भएको छ कि संविधान र निर्वाचन प्रणालीले बहुमत नदिएको होइन, तपाईँले जनताको विश्वास लिन सक्नु पऱ्यो नि बहुमत ल्याउनका लागि, जनताको मुद्दा उठाउनु पऱ्यो नि, प्रणालीले कहाँ रोकेको छ र भन्ने एक खालको नाइब भन्छ नि, एक खालको अपरिपक्व मेरो तर्क त थियो। तर आज राजसभाले जुन किसिमको दुई तिहाई नजिकको उपाएको छ त्यसले त्यो मेरो तर्कलाई, मेरो बहसलाई त्यसले प्रमाणित गरिदिएको छ। भन्नुको अर्थ के भने जुन दिन हामीले जनताको पक्षमा काम गर्छौँ, जुन दिन हामीले जनतालाई बुझाउन सक्छौँ, जुन दिन जनताको मुद्दा उठाउँछौँ, त्यस दिन निर्वाचन प्रणालीले खास ठुलो अर्थ राख्दो रहेनछ, त्यो बहुमत ल्याउने भन्ने कुरो ठुलो रहेनछ भन्ने कुरा पनि हामी त्यो ठाउँमा पुगेका छौँ। यसर्थ यो संवाद, स्थानीय तहको संवाद जो गर्ने प्रयत्न मिलनजीहरूले गर्नुभएको छ, यहाँलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो संवादको प्रयत्न जारी रहोस्। लोकतन्त्र बचाइराख्ने, लोकतन्त्र बलियो बनाउने, शासकहरूलाई जवाफदेही बनाउने, प्रश्नहरू मुख बन्द गरेर हिँड्नेहरूलाई बार बार प्रश्नले घोच्ने र मुख खोल्न बाध्य बनाउने तपाईँहरूको प्रयत्न जारी रहोस्। त्यसले मात्र लोकतन्त्र बस्छ, त्यसले मात्र देश बच्छ, त्यसले मात्र राष्ट्रियता बलियो हुन्छ, त्यसले मात्र अल्पसङ्ख्यकहरूले न्याय पाउँछन्, त्यसले मात्र हामीले हाम्रो संविधानले कल्पना गरेको समावेशी राज्य बन्छ भन्ने कुरामा मलाई दृढ विश्वास छ।
ज्यू र दलका उपनेता आउनुभएको छ, संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस् है। संसद भनेको जनताको आवाज बन्ने थलो हो भने सरकार भनेको त्यसलाई कार्यान्वयन गर्ने हात हो। फेरि जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन् ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ। कानुन बनाउनु पर्ने छ। अहिले सुकुम्बासीको समस्या छ। लु सक्नुहुन्छ तपाईँहरू अहिले कानुन र ऐन नबनाई सक्नुहुन्छ? कोही सुकुम्बासीलाई एउटा घरमा लगेर होटलमा लगेर भात खुवाउन सक्नु होला, खाना खुवाउन सक्नु होला, कोही समाजसेवीहरू हुनुहुन्छ भने तपाईँहरूले अलिअलि पैसा दिन सक्नुहोला, तर त्यो समस्याको स्थायी समस्या समाधानका लागि त हामीलाई अहिले अट्केको केले हो? भूमि सुधार ऐनले होइन। अनि भूमि सुधार ऐन कसले बनाउने हो? राष्ट्रसभाको सरकारले बनाउने हो कि संसदले बनाउने हो? ऐन बनाउने त संसद होला, अध्यादेश ल्याउँछु भन्ठान्नु भयो होला, त्यो फेरि केपी ओलीको हालत हुन्छ फेरि त्यस्तो भयो भने। यसो नगर्नु होला, किनकि संसद हुँदा हुँदै अध्यादेशबाट काम थालनी नगर्नुहोस्। हो अहिले तपाईँको शक्ति छ, तर 5 वर्षपछि यही शक्ति उल्टो पर्न जान सक्छ। किनभने एउटा उदाहरण, 74 सालमा केपी ओली पनि यति नै शक्तिशाली थिए। उहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, माफ गर्नुहोला अलिकति मैले व्यक्तिगत नाम लिएँ भने, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले संसद चलाउनुपर्छ। आज यो पत्रकार साथीहरूलाई भन्छु, अहिलेको सरकारले संसद चलाओस्, सत्ता पक्षले संसदबाट भाग्ने काम नगर्नुहोस्। ल्याउनुहोस् विधेयक, छलफल गरौँ। सुकुम्बासीको समस्या छ, मैले अघि नै भने त सरकारको काम सुकुम्बासी, नक्कली सुकुम्बासीलाई सरकारले जसरी अहिले कानुनी दायरामा लिएको छ, यसको त हामीले खुलेर प्रशंसा गरेका छौँ। तर जो वास्तविक सुकुम्बासी छन् तिनीहरू पनि त यो देशको नागरिक हुन्, उनीहरूको पनि त जीविकोपार्जन गर्नु पर्यो। आज यो देशमा सुकुम्बासी दुई तरिकाका छन्। पहिलो सुकुम्बासी प्राकृतिक विपदका कारणले गर्दा आज मान्छे सुकुम्बासी बनिराखेका छ। जस्तो कोशीमा बाढी गयो, बाढी गएर घरबार सब बगायो, अब ती मान्छे सुकुम्बासी भयो कि भएन? जस्तो भेरी नदी र कर्णाली नदीको दोभानमा 2070 71 साल 72 सालतिर ठुलो बाढी आयो, हजारौँ घर तपाईँको विस्थापित भयो। अब हरेक वर्ष तपाईँको तराईमा तपाईँको बाढी आउँछ, अनि आफ्नो घर जग्गा र जमिन बाढी र पहिरोले जोखिममा परिसकेपछि त ती नागरिकहरू त अनि घरबार विहीन हुनु पर्यो कि परेन? एउटा त्यसरी सुकुम्बासी भएको छ। अर्को, हिजो जसका पुर्खाहरू बाठो भएनन् उनका बाउआमाले हिजो जग्गा जमिन कहीँ नापेनन्, जग्गा जमिन अलिक कम थियो, ऋण लाग्यो, गर्न सकिएन र आज उनीहरूले आफूसँग भएको जग्गा पनि बाध्य भएर बेचेर सकेर पनि आज सुकुम्बासी हुनु परेको छ। र अर्को सुकुम्बासीहरू छन् जन्मजात, उनीहरूको आज आमा बुवा को हुन् थाहा छैन, तिनीहरू सुकुम्बासी छन्। भने यो देश र यो राज्य र यो सम्पत्ति भन्ने कुरा राज्यको, हामीले पाउने लाल पूर्जा भनेको हाम्रो होइन, त्यो सरकारले हामीलाई लिजमा दिएको जस्तो हो त्यो। भने त्यो समस्या समाधान गर्नका लागि त अहिले बाधक यदि कोही बनेको छ भने भूमि सुधार ऐन बनेको छ, हाम्रो कानुन बाधक बनेको छ। कानुन बाधक बन्यो भने अब त्यसलाई फुकाउनका लागि त संसद चाहिएला। संसद बिना तपाईँहरूले अध्यादेशबाट कानुन बनाउँछु भनिसक्नु भएको छ भने ठिकै छ, अहिले जनताले वाहवाही नै गर्छन्, अझै 1.5 वर्ष। अघि सन्तोष परियार मान्य पूर्व मान्यज्यूले भन्नुभयो, मान्यज्यूले हेर्नुहोस्, प्रजातन्त्रमा डेमोक्रेसीमा त्यति नै शक्ति हुन्छ, संसारमा सबभन्दा बलियो त्यो हुन्छ र सबभन्दा बलियोले तपाईँको होचो मान्छेलाई अर्थात् बलियोले तपाईँको निर्बल मान्छेलाई तपाईँको पेल्न नै खोज्छ र त्यो पेल्न रोक्ने थलो यदि कोही हो भने त्यो संसद हो। तर आज हामी त्यो संसद बन्धक बनाइराखेका छौँ। हामीले रचनात्मक रूपमा संसदलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। रह्यो अर्को स्थानीय तह, पत्रकार साथीहरूले सुन्नु पनि होला, कस्तो बनायौँ त स्थानीय तह? गाउँपालिकाको प्रशासकीय अधिकृत ल्याउनका लागि मन्त्रीको ढोकामा धाउनुपर्ने अवस्था छ अहिलेको कानुन। गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत त त्यही गाउँपालिकाको प्रमुखले नेपाल सरकारबाट अर्थात् नेपालको लोकसेवा आयोगबाट पास गरेको कोही पनि कर्मचारीले स्वतः नियुक्ति गर्न पाउने व्यवस्था चाहिँ हामीले किन कानुनमा लेखेनौँ? किन हामीले ऐन बनाएनौँ?
भने आज त्यो समस्या छ, त्यो ऐन बनाउन आवश्यकता छ। र फेरि अर्को एउटा समस्या छ, जस्तै हामीले अहिले संसदको सिट सङ्ख्या के गरेका छौँ, जनसङ्ख्याका आधारमा टुङ्ग्यायौँ। गाउँपालिका पनि जनसङ्ख्याको आधारमा बाँडिदिएका छौँ। एउटा डोल्पाको एउटा गाउँपालिकामा 2 किलोमिटर सडक बनाउन एउटा गाउँपालिका कुनै एउटा जिल्ला जत्रो छ भूगोलको आधारमा। आज त्यो गाउँपालिका 10-12 करोड, अनि एउटा जिल्लाभन्दा नि एउटा निर्वाचन क्षेत्र पुरै मोटरसाइकलमा हिँड्यो भने आधा घन्टामा सकिन्छ। अनि त्यहाँभित्र तपाईँको 4वटा गाउँपालिका, 5वटा 6वटा तपाईँको स्थानीय तह, अनि बजेट त्यसरी बाँडिया छ। ल भन्नुहोस्, एउटा सुगम र तराई र यहीँ काठमाडौँभित्र बनाउन यहाँको मान्यज्यूका कतिवटा छ, 15वटा निर्वाचन क्षेत्र होइन, मेरो जुम्ला जिल्ला जत्रो छैन टोटल तपाईँहरूको क्षेत्रफल, अझ सानो छ तपाईँहरू पुरै उपत्यका। अब हामी एक सांसद, तपाईँहरू हाम्रा गाउँपालिकाको अध्यक्ष बराबर यहाँ तपाईँको 15 सांसद। अब भोलि ल सांसद बराबर बजेट बाँड्नुपर्ने यदि व्यवस्था आयो भने त सबभन्दा बढी यहीँ आउने भयो नि त। अहिले पनि महानगरपालिका दुई दुईवटा यहीँभित्र छन्। अब नगरपालिका कति छन्, गाउँपालिका नगरपालिका कति छन्, त्यो त तपाईँहरूले गनेरै थाहा हुन्छ। भने जनसङ्ख्याका आधारमा यदि गर्ने हो भने त अनि त्यो दुर्गम ठाउँहरू त्यो त कहिले पनि विकास नहुने भयो। हो, यसलाई दुईटा आधार मानेर गाउँपालिका टुङ्ग्याउनुपर्छ। हो, सरकारले अहिले संरचनामा फेरबदल गर्ने भनेर एउटा थालनी गर्न खोजेको छ। त्यो थालनीमा हाम्रो पनि सुझाव हुन्छ, जनसङ्ख्या पनि एउटा फ्याक्टर हो भने त्यसको भूगोल पनि एउटा फ्याक्टर हो। कति प्रतिशत राख्ने? 60% तपाईँको भूगोलका आधारमा टुङ्ग्याउने हो भने 40% जनसङ्ख्याका आधारमा टुङ्ग्याउँ। यो अहिले गाउँपालिकाको समस्या छ, सबभन्दा ठुलो समस्या। त्यो भए हुनाले अहिले सरकारले अब रह्यो अर्को कुरा गरेर अर्को नीति बनाइहाल्छ। सरकारले काहीँ छुट्टी दिए हुँदैन, उनीहरू आफै निर्णय गरेर छुट्टी पनि दिन्छन् भने अनि कसरी तपाईँको एकरूपता हुनसक्छ? हामीलाई शासन पो, हामीलाई सरकार पो तपाईँको स्थानीय तह चाहिएको हो त, अर्को देश त चाहियो होइन नि त। त्यो भए हुनाले यसरी हामी जान सक्छौँ भन्ने मलाई लाग्छ। अब साथीहरू हुनुहुन्छ सबै भए हुनाले अहिले मेरो अपिल के छ भने, अनुरोध के छ भने, हेर्नुहोस्, सरकार बलियो भएको बेला नै संसद चाहिने हो, सरकार कमजोर भएको बेला संसद चाहिँदैन। किनभने जनताको आवाजहरू उठाउनुपर्छ। सरकारलाई जवाबदेहिता बनाउनका लागि पनि संसदीय अभ्यासको आवश्यकता छ। त्यो भए हुनाले।